नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री स्वयंले शुक्रबार नेपाल फर्कने कुरा सन्देश मार्फत दिनुभएको छ। यो कुरा सार्वजनिक भएको छ र सार्वजनिक भइसकेको कुराको बारेमा धेरै माथा पच्चिसी गर्न जरुरी रहेको छैन। बुधबार प्रधानमन्त्रीको सातौं चरणको उपचार हुनेछ, त्यसमा ब्लडको फिल्टराइजेसन फेरि पनि हुनेछ। त्यसपछि प्रधानमन्त्री स्वस्थ भएको खबरसँगै स्वदेश फर्कनुहुनेछ। तर प्रधानमन्त्री फर्कने खबर सार्वजनिक भइसकेपछि पनि प्रधानमन्त्रीलाई भेट्नको लागि भनेर नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेल हतार हतार सिंगापुर चाहिँ किन उड्ने वातावरण बन्यो त? यो एउटा निकै रोचक खालको अवस्था सिर्जना भइरहेको छ। प्रधानमन्त्री फर्कने कार्यक्रम तय भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव सिंगापुर जाने कारण चाहिँ के बन्यो त? यसलाई अर्को ढङ्गबाट हेर्ने हो भनेदेखि यो एउटा मानवीय संवेदनासँग जोडिएको विषय हो। कुनै पनि एकजना बिरामीलाई या आफन्तलाई भेट्नको लागि अर्को कोही पनि व्यक्ति संसारको कुनै पनि मुलुकबाट कुनै पनि मुलुकमा जान सक्दछ, यसलाई सामान्य रूपमा पनि बुझ्न सकिन्छ। तर राजनीतिक रूपमा बुझ्ने हो भनेदेखि चाहिँ जसरी विष्णु पौडेल सिंगापुर गए, त्यसभन्दा अगाडि नै विष्णु पौडेलको साथ साथमा वामदेव गौतम पनि सिंगापुर जाने कुरा अचानक चर्चामा आउनु र अचानक वामदेव गौतम सिंगापुर नजाने तर विष्णु पौडेल एक्लै सिंगापुर जाने वातावरण जुन बन्यो, यसले चाहिँ राजनीति सरल रेखामा होइन वक्र रेखामा नै हिँड्छ भन्ने कुरा प्रस्ट्याइदिएको छ। किन अचानक यस्ता खबरहरू सार्वजनिक भए र किन अचानक वामदेव गौतम हच्किए, यो एउटा चासोको विषय बनिरहेको छ र यसले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिक जीवन कस्तो हुँदैछ भन्ने एउटा चित्र निकाल्नको लागि, तयार पार्नको लागि मद्दत गर्छ कि गर्दैन त? आजको हाम्रो मूल सवाल यो रहेको छ। र यो सवाल रहिरहँदा जति बेला विष्णु पौडेल काठमाडौँबाट सिंगापुरतर्फ उडिरहेका थिए अपराह्न 1 बजे, त्यति नै बेला 1 बजेर 10 मिनट जाँदा प्रधानमन्त्री केपी ओली चाहिँ भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग सरकार कसरी चलिरहेको छ र मन्त्रीहरूले के के काम गरिरहेका छन् भन्ने बारेमा चियो चर्चा र सोधपुछ गरिरहेका थिए। त्यसको निष्कर्ष चाहिँ कस्तो आयो त? यो एउटा पक्षको बारेमा हामी कुराकानी गर्नेछौँ र सँगै यसले राजनीतिमा ल्याउने प्रभाव र असरको बारेमा पनि चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्यहरूसँग के विषयमा कुराकानी गरे त, छलफल चाहिँ 1 घन्टासम्म के विषयमा भयो त, त्यो कुरा सुरुवातमा प्रस्तुत गर्नेछौँ।
त्यही हो, अस्तिकै प्रक्रिया जस्तो हो कि हामीले भिडियो कन्फरेन्स गऱ्यौँ र प्रत्येक मन्त्रालयको प्रधानमन्त्रीज्यूले चाहिँ साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो। मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र हाम्रो चाहिँ भिडियो कन्फरेन्स सकियो। निर्देशन त जुन मन्त्रालयलाई जे प्रब्लम थियो, जे माग्नु उहाँ मन्त्रीज्यूहरूले चाहनुभएको थियो अथवा त्यसमा उहाँले सुझाव दिनुभयो, निर्देशन दिनुभयो, यो गर्नुहोस् त्यो नगर्नुहोस् भनेर, त्यो अरू बैठकमा जस्तो गर्ने हो त्यस्तै गर्ने हो। तर यो माइन्युट थिएन, हामीले गरे पनि छैनौँ माइन्युट, र यो बहसको विषय पनि होइन कि उहाँको स्वास्थ्य चाहिँ एकदम राम्रो र सायद पर्सि शुक्रबार उहाँ आइपुग्नुहुन्छ। त्यहाँभन्दा बढी लम्बिने सम्भावना रहेन र उहाँको स्वास्थ्य एकदम राम्रो भएको छ। सबै छलफल भयो, जे हुनुपर्ने, जे जे गर्नुपर्ने हो। तर बाहिर हल्ला गरे जस्तो क्याबिनेट मिटिङ होइन, भिडियो कन्फरेन्स हो, हामीले त्यो गऱ्यौँ।
प्रधानमन्त्रीले एक घण्टाभन्दा बढ्ता समय नै भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग सोधपुछ गरेकोबाट नै बुझ्न सकिन्छ प्रधानमन्त्री स्वस्थ छन् र उनले मन्त्री परिषदका सदस्यहरूसँग उनीहरूको कामको बारेमा जानकारी लिने कोसिस पनि गरेका छन्। जसरी प्रधानमन्त्रीले अहिले यो कोसिस गरे, अघिल्लो साता पनि यसै गरी मङ्गलबार नै मन्त्रीहरूसँग सोधपुछ गरेका थिए। सुरुमा त्यसलाई मन्त्री परिषदको बैठक भनिएको थियो, पछि होइन भनिएको थियो। आज जानी बुझिकन सोधपुछ र संवाद गरिएको कुरा मात्रै लेखिएको छ, भनिएको पनि त्यही नै रहेको छ। त्यस्तो अवस्थामा यो छलफलबाटै बुझ्न सकिन्छ प्रधानमन्त्री स्वस्थ छन् भनेर। तर प्रधानमन्त्री स्वस्थ छन् र बुधबार सातौं चरणको प्लाज्मा फेरेसिस प्रक्रिया आरम्भ गरिनेछ र शुक्रबार प्रधानमन्त्री फर्कनेछन्। तर यही बीचमा हतार हतार महासचिव विष्णु पौडेल के कारणले सिंगापुर जानु पर्यो, त्यसको पछाडिको कारण चाहिँ के हो त? हामी एउटा रिपोर्ट मार्फत यो कुरा प्रस्तुत गर्दैछौँ।
15 दिन लामो सिंगापुर बसाइपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार नेपाल फर्कने तर्खरमा छन्। यसबीच उनको सोमबार छैटौं पटक प्लाज्मा फेरेसिस पद्धतिबाट उपचार भयो भने बुधबार सातौं पटक यही प्रक्रिया मार्फत उपचार गरिनेछ। चिकित्सकहरूका अनुसार यो उपचार पद्धति भनेको शरीरमा उत्पादन भइरहेको एन्टिबडीलाई निष्क्रिय पार्ने पद्धति हो। यसका लागि शरीरमा रहेको रगतलाई छानेर शुद्ध पारिन्छ। सातौं पटकको उपचारपछि प्रधानमन्त्री ओली स्वस्थ हुनेछन् र उनी हिन्डुल गर्न सक्षम हुनेछन्। स्वयं प्रधानमन्त्री ओलीले हालै मात्र नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङसँग संवाद गरी शुक्रबार नेपाल फर्कने र आफू स्वस्थ रहेको एकसाथ दुई सन्देश दिए। गत साताकै कुरा गर्ने हो भने पनि प्रधानमन्त्रीको हैसियतमा उनले सिंगापुरबाट नै भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसाले, जुन कुरा यति बेलासम्म विवादमा छ। पुराना कुरा सेलाएकै छैन। उनले यो मंगलबार पनि मन्त्री परिषदका सदस्यसँग हेलो भनेका छन् उही भिडियो कन्फरेन्स मार्फत। यसअघि उनले आफ्नै स्वकीय सचिव दिपेन्द्र दाहालसँग फोनमा कुरा गर्दै स्वस्थ रहेको सन्देश दिए। अर्थात् गत भदौ 5 गते अनिश्चितकालको लागि उपचारको सिलसिलामा सिंगापुर गएदेखि प्रधानमन्त्री ओलीले बारम्बार आफू स्वस्थ रहेको सन्देश प्रवाह गरिरहेका छन्। भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक गर्नु यसैको एक कडी हो। तर यी सबै हरकत भइरहँदा अचानक नेपाल कम्युनिस्ट पार्टी नेकपाकै महासचिव विष्णु पौडेल मंगलबार सिंगापुर उडेका छन्। उनी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई भेट्न गएका हुन्। रोचक पक्ष त के छ भने उनी अब ओलीसँगै शुक्रबार नै नेपाल फर्कनेछन्। र योभन्दा पनि अर्को रोचक पक्ष के छ भने पौडेलसँगै सिंगापुर जाने सोमबारको लिस्टमा परेका नेकपाका उपाध्यक्ष वामदेव गौतम चाहिँ सिंगापुर गएनन्। अचानक सिंगापुरमा प्रधानमन्त्रीलाई भेट्न जान नाम आउनु र अचानक भोलिपल्ट विष्णु पौडेल एक्लै सिंगापुर जाँदा नेकपाभित्र नयाँ राजनीतिक तरङ्ग पैदा भएको अड्कलबाजी पार्टीभित्र र पार्टी बाहिर नै बहसको विषय बन्न थालेको छ। एयरपोर्टमा नै पुगेर नेकपा महासचिव विष्णु पौडेलले आफू एक्लै जान लागेको बताए भने वामदेवका बारेमा अनभिज्ञता प्रकट गरे। यसले पार्टीभित्रको अन्तर्विरोधको कुरा पनि बाहिर देखिएको छ। अचानक सिंगापुर जान लागेको भनेर नाम लिएका वामदेव त्यस्ता पात्र हुन् जो ओलीलाई सङ्कट पर्दा सहयोग गरिरहन्छन्। जस्तो उनले ओलीलाई अघिल्लो पटक संसदीय दलको नेता बनाउन सहयोग गरे भने त्यसपछि पार्टी अध्यक्षका लागि पनि राम्रो सहयोग गरे। तर तिनै वामदेव 1.5 वर्षदेखि यता ओलीसँग दूरी बढाएर बसेका थिए र ओली साउन 18 गते सिंगापुर गएर साउन 27 गते नेपाल फर्केपछि अचानक ओली र वामदेव बीचको निकटता वात्तै बढ्यो। कतिसम्म भने ओली भदौ 5 गते पुनः उपचारका लागि सिंगापुर जानु अघि बसेको नेकपा सचिवालयको बैठकमा ओलीले वामदेवलाई संगठन विभाग प्रमुख मात्र बनाएनन्, विधानमा नै नभएको उपाध्यक्ष पद पनि दिलाए।
अर्थात् वामदेव र ओलीको सम्बन्ध अहिले सुध्रिएको छ र ओली पार्टीमा सुविधाजनक अवस्थामा पुगेका छन्। यस्तो बदलिँदो अवस्थामा पुगेका बेला ओलीलाई भेट्न वामदेव जाने भनेर पनि किन अचानक भ्रमण रद्द भयो त? अहिले निकै चर्चाको विषय बनेको छ। यसका साथै शुक्रबार नेपाल फर्कँदै गरेका मंगलबार मात्र 1.5 घण्टासम्म मन्त्रीहरूसँग संवाद गरेका प्रधानमन्त्रीलाई सिंगापुरमा नै गएर भेट्नुपर्ने आवश्यकता वा बाध्यता के पर्यो त महासचिवलाई? घटनाक्रमको सूक्ष्म विश्लेषण गर्ने हो भने ओली उपचारका लागि अघिल्लो पटक सिंगापुर जाँदा ठूलो फरक देखिन्छ। दोस्रो पटक जाँदा उनले पार्टीमा कार्यवाहक अध्यक्षको जिम्मेवारी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएका छन् भने संसदीय दलको जिम्मेवारी सुभाष नेम्बाङलाई दिएका छन्। यस्तै मन्त्री परिषदको जिम्मेवारी ईश्वर पोखरेललाई दिएका छन्। तर अघिल्लो पटक यस्तो कुनै जिम्मेवारी नदिई उनी सुटुक्कै सिंगापुर गएका थिए र अघिल्लो पटक उनलाई भेट्न कोही गएको थिएन भने यसपटक ओलीलाई भेट्न सिंगापुर जानेको लर्को लागेको छ। तर रोचक पक्ष के छ भने यसरी जानेले न ओलीलाई भेट्न पाएका छन् न उनीहरूलाई अस्पतालमा नै जान दिइएको छ।
प्रधानमन्त्री 12 वर्षअघि मृगौला फेरेर अहिलेको अवस्थामा आइसकेपछि त्यहाँ एन्टिबडी त्यस्तो तयार भयो जसले मृगौलालाई चिन्न छाड्यो र त्यसलाई चिन्ने प्रक्रिया आरम्भ गर्नको लागि नै यो उपचार गरिएको। यसबाट प्रधानमन्त्रीले स्वास्थ्य लाभ गरिरहेको कुरा उहाँले सुभाष नेम्वाङसँग छलफल गरेर, टेलिफोन गरेर, आफ्नै पिए मार्फत पनि कुराकानी गरेर र म फर्कँदैछु, म स्वस्थ छु भन्ने सन्देश दिएर प्रधानमन्त्रीले म स्वस्थ छु भन्ने सन्देश पर्याप्त मात्रामा दिएको देख्न सकिन्छ, सुन्न पनि सकिन्छ। यस्तो प्रधानमन्त्रीले सन्देश दिइरहँदाखेरि अचानक सिंगापुर नेताहरू जानुपर्ने अवस्था चाहिँ किन बनिरहेको छ त? यहाँ नेताहरू मात्रै छैनन्, अर्को पक्ष पनि यसमा जोडिएको छ। अरू पनि मानिसहरू सिंगापुर गइरहेका छन् र प्रधानमन्त्रीलाई भेट्ने कोसिस गरिरहेका छन्, सम्भव चाहिँ भइरहेको छैन। यस्तो अवस्थामा खास गरी पार्टीका वरिष्ठ नेताहरू नै प्रधानमन्त्रीलाई या पार्टीको अध्यक्षलाई भेट्ने वातावरणले कस्तो खालको सन्देश दिन्छ त? हामी एकछिनपछि यो कुरा प्रस्तुत गर्नेछौँ। अहिले विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीलाई भेट्नको लागि भनेर ओहिरो लाग्न थालेको छ, लर्को लाग्न थालेको छ। यसको जरुरी कति छ, आवश्यकता कति छ या बाध्यता छ, यो कुरा अलग्गै बहसको विषय होला। तर पार्टीकै नेताहरू यो बेलामा जब प्रधानमन्त्री स्वदेश फर्कँदैछन् भन्ने सन्देश प्रवाह भइरहेको छ त्यति बेला भेट्न जान्छन् भने यसलाई सामान्य अर्थमा मात्रै बुझ्ने कि यसको केही राजनीतिक अर्थ पनि छ भनेर बुझ्ने यो एउटा गम्भीर सवाल बनिदिएको छ। यसलाई सोझो भाषामा भन्ने हो भनेदेखि एकजना बिरामी पार्टीका अध्यक्षलाई भेट्नको लागि महासचिव विष्णु पौडेल गए भनेर पनि बुझ्न सकिन्छ। तर राजनीतिक रूपमा भन्ने हो भनेदेखि के प्रधानमन्त्री गहिरो छलफलमा छन्, पार्टी अध्यक्ष गहिरो छलफलमा छन्, पार्टीका आन्तरिक जीवनहरू कसरी केलाउने भनेर उनी छलफलमाथि छलफल गरिरहेका छन्, अथवा भदौ 5 गते सिंगापुर उडेका प्रधानमन्त्रीले 15 दिनपछि स्वदेश फर्कने क्रममा महासचिवलाई बोलाएर केही त्यस्तो खालको ब्रिफिङ लिन खोजेको र केही त्यस्तो तयारी गर्न खोजेको भन्ने सन्देश र सङ्केत हो त यो? यस्ता थुप्रै प्रश्नहरू छन् र कम्युनिस्ट पार्टीमा महासचिवले नै हो सबै त्यस्ता कामहरू गर्ने, अर्थात् प्रस्तावहरू लैजाने र बाँकी कार्यालयका कामहरू गर्ने पनि महासचिवले नै हो। त्यसैले अध्यक्षले महासचिवलाई बोलाउनु केवल आफ्नो पार्टीको र आफूसँग निकट भएको व्यक्तिलाई बोलाएको मात्रै भन्ने अर्थ लाग्दैन, यसको राजनीतिक अर्थ पनि लाग्दछ। तर अर्थ चाहिँ के हो त? हामीले एकजना राजनीतिक विश्लेषकको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
मानवीय संवेदना भित्रबाट पनि हेर्नु पर्यो, किनभने परिवारको कुनै सदस्य चाहिँ बिरामी छ, अर्को सदस्य चाहिँ अस्पताल जान्छ भने त्यसलाई बाङ्गोटिङ्गो पारेर हेर्नु मैले देख्दा त्यति उपयुक्त हुँदैन। तर अब यहाँ विश्वासको सङ्कट छ, कुनै पनि कुराको पछाडि कारण देख्ने हैन, अनि आफूलाई जे लाग्छ त्यसको भित्र रहेको रहस्य वा कारण त्यही हो भन्ने मनोविज्ञानबाट ग्रस्त नेपाली समाज भएकोलाई उनीहरूले यी प्रश्नहरू उठिराखेका छन्। अब असहज तरिकाले चाहिँ लिने मैले विचार गर्दाखेरि यो विषय हुन सक्दैन। त्यहाँ पनि विश्वासको सङ्कट भयो। वास्तवमा प्रधानमन्त्री गम्भीर बिरामी छन्। किडनीको व्यथा भनेको चाहिँ जोखिमयुक्त व्यथा हो। अब सभ्य देशको नेता हुन्थ्यो भने उहाँ प्रधानमन्त्री हुने अवस्थामै हुनुहुन्न। तर अब यो त जङ्गली देश भएको हुनाले भ्रमणालमा पुग्दासम्म पनि नेताले आफ्नो पद र प्रतिष्ठा छोड्दैन। तर वास्तवमा प्रधानमन्त्री गम्भीर बिरामी छन् भन्ने कुरा त यथार्थ हो नि त। त्यो कोणबाट हेर्ने हो भने त हेर्न जानु उपयुक्त नै हो। जस्तो म नै पनि, मेरो पनि आजको लागि नै फ्लाइट थियो सिङ्गापुरमा, त्यहाँ प्रधानमन्त्रीलाई भेट्छु भन्ने एउटा एजेन्डा मसँग पनि थियो क्या। तर अब म पनि केही कारणले आज जान सकिनँ। अब जस्तो मैले नै यसरी गएँ अनि भेटेँ भने त्यसलाई कसरी हेर्ने त? त्यस कारणले मानवीय संवेदना पनि नेपालीहरूको हराउँदै गयो। जस्तो मैले राजालाई पनि गत हप्ता भेटेँ, कत्रो विषय बनाएँ त, प्रधानमन्त्री हुन आँट्यो सुरेन्द्र केसी, राज संस्था फर्काउने अभियानमा लाग्यो भने त्यो विषय नै छैन त्यहाँ। भेटघाटै नहुने, आवत जावतै गर्नु नहुने, बोलचालै गर्नु नहुने, यो कस्तो दुष्ट मनोवृत्ति हो नेपालीहरूको, स्याडिस्ट परपीडक मनस्थिति क्या। मलाई लाग्छ हामीले यसबाट चाहिँ उब्रिनुपर्छ। यसको मतलब फेरि नेताहरूभित्र खेलखाल सकुनी चालबाजीहरू हुँदैनन् भन्ने कुरा फेरि होइन। त्यसले गर्दा एउटा अविश्वासको एउटा माहौल बनेको छ, त्यसको शिकार यो विषय बनिरहेको भनियो भने मलाई लाग्छ त्यो सबभन्दा एप्रोप्रिएट हुन्छ। यसको पनि दुईटा पहेली हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ पार्टीभित्रको परिपक्वताको कोणबाट, किनभने एउटा परिपक्व नेता परिपक्व तरिकाले नै सही समीकरणमा उभिन्छ, किनभने उसले पार्टीको मूल प्रवाहलाई चाहिँ प्राथमिकता दिन्छ। तर गुटबन्दीको एउटा माहौल भएको हुनाले वामदेव चाहिँ दुवैतिर लागेको रूपमा चाहिँ देख्ने अवस्था बन्छ क्या त्यहाँ। जस्तो भीम रावलको पनि कुरा आउँछ, कुरा आउँदा यस्तै कुराहरू गर्थे, अनि म सोध्थेँ के हो तपाईँको यस्तो भन्नु, अब उनी त मेरा साथी भए। उनले के भन्थे भने म गुटबन्दी यता त्यता भन्ने कुरा होइन, म अफिसियल लाइनमा काम गर्ने मान्छे हुँ, पार्टीको चाहिँ पक्षमा काम गर्ने मान्छे हुँ, त्यति मात्रै हो भन्थे। अब अहिले वामदेव चाहिँ पार्टीको पक्षमा काम गर्ने हिसाबले केपी ओलीसँग उभिएको भन्ने प्रश्नै छ। अब अन्तत वामदेव माओवादीमा जान्छ भन्थे, प्रचण्डलाई माओवादीलाई फेरि एमालेमा ल्याएको पनि प्रत्यक्षै देखियो। यो कोणबाट हेरियो भने वामदेवको हकमा न्याय होला जस्तो मलाई लाग्छ। तर अब एमालेमा रहने, माओवादीसँग लसपस गर्ने अनि मन्त्री हुने इत्यादि गर्ने कोणबाट हेरियो भने फेरि वामदेवको एउटा विकृत स्वरूप देखिन्छ। अब यो अहिलेको सन्दर्भमा चाहिँ केही दिन मैले देख्दा पर्खिनुपर्छ, किनभने अहिले चाहिँ प्रचण्ड र ओलीको सेतुको रूपमा वामदेव उभिएको देखिन्छ। हिजो चाहिँ एउटा अवस्था आइराखेको थियो, अब वामदेवले केपी ओलीलाई पनि देखाउने, देखाएरै छोड्ने भनिन्थ्यो। अब अहिले देखाएको स्थिति भएन। प्रचण्ड र ओलीले मिलेर नै उनलाई उपाध्यक्षमा राखेको भन्ने मलाई लाग्छ र यसको पार्टीभित्र ठुलो रणनीतिक अर्थ छ भन्ने पनि लाग्छ। त्यो पनि फेरि दोहोरै देखिन्छ। एकातिर यो गरेर तत्काल कार्यवाहक पनि वामदेवलाई केपी ओलीले दिन सक्ने सम्भावना त्यो पनि निषेध गर्न सकिँदैन। अर्कातिर आफू अनुकूलको उपाध्यक्ष बनाएर प्रचण्डले घोडा चढ्न सक्ने सम्भावनालाई पनि अस्वीकार गर्न सकिँदैन। तर जताबाट हेर्दाखेरि पनि वामदेव एउटा रणनीतिक बिन्दुमा देखिन्छ। यसैलाई मैले देख्दा वामदेवको खुबी मान्नु अहिलेलाई उपयुक्त हुन्छ।
प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको बारेमा लामो समय सङ्गत गरेका एकजना राजनीतिज्ञ वामपन्थी विचारक के भन्दछन् भने प्रधानमन्त्री र केपी शर्मा ओलीसँग यदि कसैले पनि उधारो सम्झौता गरेको छ भनेदेखि त्यो उधारो सम्झौता पुरा हुनेवाला छैन भनेर, अर्थात् जसले उधारो सम्झौता गरेका छन् तिनले धोका पाउने दिन आउँदैछ भनेर उनले प्रक्षेपण गरेका छन्। त्यसरी प्रक्षेपण गर्ने एकजना वाम विश्लेषकको कुरालाई ख्याल गर्ने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीसँग सम्झौता गरेका छन् र त्यो सात बुँदे सम्झौताले आलो पालो पनि भन्दछ र सरकार र पार्टीमा आलो पालो र आधा आधी समय त्यसको नेतृत्व गर्ने कुरा पनि त्यसले भन्दछ। सँगै अर्को उधारो सम्झौता गर्ने अर्का नेता छन् वामदेव गौतम, जसले केपी शर्मा ओलीलाई हरेक अप्ठ्यारो परेको समयमा मद्दत गरेका छन्। यति बेला विधानमै नभएको उपाध्यक्ष पद वामदेव गौतमलाई दिएको छ र विधान संशोधन गरेर उनलाई त्यो पद दिनुपर्नेछ। सङ्गठन विभाग दिइसकिएको छ र पोखराबाट निर्वाचनमा उठाउने कुरा अर्थात् उपचुनावमा उठाउने कुरा पनि केपी ओलीले आश्वासनकै तवरमा दिइरहेका छन्। यो पेरिफेरीमा अब वामदेव गौतम ती आश्वासनहरू पुरा गर्नको लागि या लिनको लागि सक्षम हुनेछन् या धोका पाउनको लागि, यो सवाल खडा भएको छ। र अहिले अध्यक्ष र महासचिवको यो सिङ्गापुरको यात्रा र त्यहाँको छलफलले के निचोड निकाल्ला त एकजना वाम विश्लेषकको विचारको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
राष्ट्रपति पनि संवैधानिक प्रमुख हो, राष्ट्रपतिको पनि मान्छेमा चाहिँ रेखदेख चाहिँ प्रधानमन्त्रीले गर्ने भन्ने टाइपले उहाँले संविधान विधेयक लिएर आउनुभयो, जो अहिले ठुलो आपत्ति आएपछि सायद त्यसलाई चेन्ज गर्न भनेर केही लागेको छ। भन्दा उहाँको ख्वाब त्यस्तो भएको मान्छेले अनि पार्टीको अधिकार पनि जम्मै छोडेर उहाँ बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। कार्यवाहक दिनु होला, कार्यवाहक दिनु चाहिँ अब त्यो पनि कस्तो बेलासम्म भने जबसम्म प्रचण्डलाई कार्यवाहक दिएर उहाँको अहित हुँदैन भन्ने लाग्छ, त्यतिखेरसम्म दिनुहुन्छ। उहाँ नाइन्जेलसम्म अहिले त भने उहाँ नाइन्जेलको लागि हो, आइसकेपछि पनि यही मान्छे कार्यवाहक रूपमा कन्टिन्यू गराउन सक्नुहोला। अनि स्वास्थ्य साँच्चीकै राम्रो भयो भने म चाहिँ त्यो पनि सम्भव छैन। मैले त धेरै ठाउँमा भन्ने गरेको छु, ओलीसँग उधारो व्यवहार गऱ्यो भने फस्यो, किन प्रचण्डजीको जति व्यवहार जम्मै उधारोमा छन्, भोलि गर्ने पर्सि गर्ने निकुर्सी गर्ने 2 वर्षको पछि 3 वर्षपछि गर्ने उधारो छन्। त्यो उधारो कारोबारमा चाहिँ अब एउटा कनिङ व्यापारीको हिसाबमा प्रधानमन्त्री ओलीसँग जसले उधारो गर्यो कि त्यो फस्यो भन्छ, त्यही कारण उधारो व्यवहार लागु हुन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब त्यही उधारोमा भाका राखेर काम चलिरहने होला, मान्छे कार्यवाहक दिनु होला। होइन, यदि साँच्चीकै पार्टी अध्यक्ष प्रचण्डलाई दिएर ओलीजी प्रधानमन्त्री अथवा स्वास्थ्यले साथ दिएन भने प्रधानमन्त्री पनि अर्कोलाई दिएर ओली जानु हो भने त अहिले पछिल्लो समयमा ओलीले बनाएको जुन क्यारेक्टर व्यक्तित्व छ नि, त्यो व्यक्तित्वमा आमूल चेन्ज भन्ने ठान्नुपर्छ। उहाँ त्यस हिसाबले भन्ने हो भने उहाँ एउटा असल प्रधानमन्त्री पनि हुन्छ, किन उहाँले गर्न खोजिएको थियो, उहाँको स्वास्थ्यले साथ दिएन, त्यस कारण अब चाहिँ अरू साथीहरूले नै मान्छे त्यसलाई दिएर उहाँ एउटा महत्त्वाकाङ्क्षी मान्छे होइन, एउटा सारगर्भित मान्छे हो भन्ने अर्थमा उहाँको फेरि नयाँ मूल्याङ्कन हुन्छ। अब त्यो नयाँ मूल्याङ्कनमा जाने उहाँको सायद मन छ जस्तो मलाई लाग्दैन। महाधिवेशन गरे पनि यस्तै यस्तै हो, किन महाधिवेशन भने पनि यो एउटै पार्टी जस्तो गरेर महाधिवेशन त हुँदैन, मोर्चा बनाउने हो, तेरा यति सदस्य मेरा यति सदस्य, त प्रचण्ड यो माधवको यो भनेर पहिले तय गरेर त्यही ठ्याक्क फिट गर्ने हो। किन महाधिवेशनमा एउटा पार्टीले आम कार्यकर्ताको मतदानको हिसाबले त्यो हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यो गुटबन्दीकै कुरोले, दाउपेचकै कुरोले, त्यसलाई अर्को भाषामा भने सहमतिको कुरो, म चाहिँ त्यसलाई अन्तिममा गएर सहमति भन्ने हो, किन सजिलो मिठो भाषा छ, त्यस हिसाबले नै यो काम टुङ्ग्याउने हो। सम्मेलन अधिवेशन, किन अधिवेशन गर्नुपर्ने त बाध्यता पनि यो संविधानले पनि गरेको छ। त्यहाँदेखि कुनै न कुनै अधिवेशनको बुख्याजा त निकाल्छन्, चाहिँ त्यो निकालेर त्यो सहमतिमा भागभन्डा लाएर जाने हो।
प्रधानमन्त्री स्वदेश फर्कने भन्ने सन्देश प्रवाह भएकै बेलामा जब महासचिव विष्णु पौडेल सिङ्गापुर उडे र उनीसँगै जाने भनिएका वामदेव गौतम अचानक पछि हटे, यसले अर्कै खालको परिस्थिति सिर्जना गरिदिएको छ। यसले नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक राजनीतिक जीवन कसरी चलिरहेको छ भन्ने कुरा सङ्केत गरिरहेको छ र प्रधानमन्त्री सिङ्गापुरमा रहेकै बेलामा नेपालमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको बैठकहरू राख्ने, पार्टीका नेताहरूको बारेमा आलोचना नगर्ने भनेर निर्देशन जारी गर्ने र पार्टीमा फरक ढङ्ग अर्थात् कार्यवाहक अध्यक्षकै हैसियतमा बैठकहरू चलाउने, छलफलहरू गर्ने, त्यस्तै खालका गतिविधिहरू गर्ने जुन काम गरिरहेका छन्, यसले पार्टीको नेतृत्व प्रचण्डले लिन खोजेको कुरा देखिन्छ। यो कुरा केही ब्रिफिङको लागि केपी ओलीले विष्णु पौडेललाई बोलाएका होलान् त, वा केवल एउटा शुभचिन्तकको नाताले या भेट्न मात्रै विष्णु पौडेल गएका होलान् त? यो कुराको पटाक्षेप त केही दिनमा हुने नै छ, तर यसले राजनीति सरल रेखामा हिँड्दैन, यो वक्र रेखामा नै हिँड्छ भन्ने सिद्धान्तलाई ध्यानमा राखेर सोच्नुपर्ने बाध्य पनि बनाइदिएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।